हेलो एभ्रिवान, जय मसीह, नमस्ते, सेवा रो सेवानी। र आज चाहिँ मैले अहिले 8 बजेको छ र भ्लग स्टार्ट गरिरहेको छु। सो आज चाहिँ म घर जाँदैछु, मेरो घरभन्दा माइत जाँदैछु। अन्त मेरो फुलहरू छोडेर जाँदैछु। यो फुलमा पानीहरू लगाइदिनुहोस् ल, भोटको लागि चाहिँ जाँदैछु। अनि आजको दिन चाहिँ एकदम घाम लागेको छ। मेरो श्रीमान चाहिँ मलाई पुऱ्याउन जोरथाङसम्म जानुहुन्छ। जोरथाङबाट चाहिँ जाने नि त हामी रिम्बिकको गाडीमा, बहिनी पनि आउँदैछ। अहिलेदेखि जुत्ताको लेस लगाएको होइन, हरेसै लाग्दो। छिटो गर्ने, छिटो नुहाउनु, नुहाउने कि ननुहाउने? ए नुहाउँदैन होइन। सो अब चाहिँ यहाँनिर म खाना खाने। अनि यस्तै छ, के गर्नु, खुसी पनि लाग्दैछ। अनि एक्लै छोडेर जाँदाखेरि माया पनि लाग्छ, दुःख पनि लाग्छ, के गर्नु, तर जानैपर्छ भोट लाउनुको लागि। अनि 2 महिना बादमा जाँदैछु, स्टे ट्युन है। सो अब चाहिँ हामी प्रेयरहरू गरेर पनि निक्लेको। यो ताला लाउनु छ। मेरो ब्याग चाहिँ जहिले पनि यस्तै हुन्छ। रुनु चाहिँ नरुनु न हौ,
किन रुनु हौ, रुँदिनँ हौ।
माया लाग्दैन?
त्यस्तो खुट्टा नलाइ अब।
मेरो माया लाग्दैन?
लाग्छ नि, लाग्छ।
म अब एक्लै बस्दै गर्ने एक दुई दिन।
त्यो गरेको त नआएको पानीको बोतल चाहिँ गरेको।
शुक्रबार आइहाल्छु म। सो अनि फुट्छ होला हौ यो पनि।
पानीको बोतल।
आथा, कस्तो तातो पानी, कहाँको पानी लगायो?
छैन कितलीमा त।
कितलीमा थियो त पानी?
थिएन।
बाई बाई मेरो घर। यस्तो तातो पानी लगाएर उयो लगाउनु थियो। आजका मेरा आउटफिट यस्तो छ। जोरथाङ जाँदैछ कालो लुगा लगाएर, कालै कालो, गरम कतिको छ, जुत्ता मात्रै सेतो भएछ। So bye bye. ऊ तल हाम्रो घर, अनि यहाँ चाहिँ रोड छ। यहाँ मेरो श्रीमान चाहिँ यहाँ हुनुहुन्छ। अब चाहिँ हामी लागेको। यस्तै छ बाटो चाहिँ। खै अर्को हेलमेट निकाल्नु न, तल लगाउनु ल, तल।
सुरक्षा।
चाहिँ यहाँबाट गयो, म चाहिँ यहाँबाट हिँडेर जानु पऱ्यो तल मेन रोडसम्म। उहीँ हो मेन रोड चाहिँ। अप्ठ्यारो साह्रो बाटो, खाल्डाङ गुल्डुङ भयो नि त यहाँ। अनि म जाँदैछु। यस्तै छ हालत, के गर्नु अब, बाटो राम्रो उयो भएको छैन। अनि यस्तै छ। अब घाम चाहिँ यस्तो डरलाग्दो लागिरहेछ आज चाहिँ। झन्डै लडायो मलाई झन्डै।
घर चाहिँ।
यहाँ खै हेलमेट?
हेलमेट अहिले निकालेर
हेलमेट चाहिँ हामी उयो तल गएर लगाउने नि त, साह्रै गरम भयो नि त हो। अन्त उयो तल मेन रोडमा पुगेर पनि हामी जाँदैछौँ। यस्तो छ बाटो चाहिँ।
चाहिँ।
क्युसमको बाटो चाहिँ यस्तो छ।
वान बाई रोड हो यो। काटीमा के पऱ्यो मेरो?
वान वे कहाँ?
कपाल पक्यो तिम्रो।
कपाल होला। यस्तो मजाको छ है जग्गा चाहिँ।
आनन्द।
ओ, यहाँ माथि सेतो ठुलो देख्नु हुँदै गरेको चाहिँ आनन्देन एचपिसी चर्च हो। टावर पनि छ क्या त्यो छेउमा हो?
होइन, त्यो चर्च।
ए, चर्चको त्यो उयो रहेछ नि त है। यहाँ उयोबाट जुम गर्दा त राम्रो देख्दैन हो। सो त्यो भएर चाहिँ, तर ठुलो देख्दो रहेछ हलक्कै। यहाँ चाहिँ बस्तीको सबै कुरा पाउँछ। अस्ति हामीले यहीँबाट लगेको थियो, आज पनि म चाहिँ घरमा लाँदैछु। पर्बुङमा छ है यहाँ, पर्बुङमा हो। र यहाँ हेर्नुहोस्, यो लान्छु नि यो हो। अन्त यो कोदोको यो हो?
कोदोको यो हो।
ए, कोदोको दिनुहोस् न एउटा। दिनुहोस्, बनाउनु न यहाँ। आउनुहोस्, के गर्छु म?
किनामा।
बनाउँछु तिमीहरू माथि घर लग्छु।
दाल चाहिँ कसरी हो? दाल यो 200, पल्लो 250। यो चाहिँ कालो हो, त्यो पहेँली हो।
यहीँ उयो भएको है यताको?
हजुर।
हुन्छ, यो मात्रै हेर्नुहोस्, अर्ग्यानिक हर्दी। यो चाहिँ दामी हुँदैछ, अस्ति हामीले लगेर यही खाँदैछौँ हो। यहाँ के के को पिठो, मकैको होला है?
मकैको।
यो मकैको पिठो रहेछ हो। यो के हो यो? गौत है यो?
यो गत।
गत, यो गुन्द्रुक, यी सबैको। यो के हो यो?
त्यो फिलिङ्गे।
यो फिलिङ्गे, यो किनामा, मकै सबै पाउनुहुन्छ यहाँनिर चाहिँ पर्बुङमा। जमुनी यता फाटक यताबाट तपाईँहरू आउन सक्नुहुन्छ। अर्ग्यानिक मात्रै पाउँछ यहाँ चाहिँ। जोरथाङको गरम चाहिँ यस्तो छ, यहाँनिर पसिना आएर। यहाँनिर चाहिँ मान्छे बेसी भएर दुई ट्रिप गर्दैछ अरे हो। अब पारी पुऱ्याएर फेरि आउँछ अरे ल्याउन। हामी चाहिँ सेकेन्ड ट्रिपमा जान्छौँ डाइरेक्ट। यस्तो भिड छ कि आम्मामा, गरमले अब त। छ कि? हामी चाहिँ गरम भएर यहाँ बसेको छौँ। खै आइसक्रिम?
आइसक्रिम सक्यो।
यस्तो भएर गरम बेसी। गान्तोक कति बजी आइपुग्यो?
9:30मा आइपुग्यो।
हामी सपना ढिलो हुन्छ भने चाहिँ हामी छिटो भने त लास्टमा हामी ढिलो भयो।
गाडी पनि अब चाहिँ हाम्रो ट्रन यहाँनिर सामानहरू लगाइसक्यो हो। यहाँ हेर्नुहोस्, आज बिजोग बिजोग छ आज बिना दादा, मान्छे बेसी भएर हो। आइसक्रिम अघि खाएको त तपाईँकोबाट किनेको यी।
एकछिन त रहेछ आइसक्रिम।
अब चाहिँ सन्नाटा छायो ए सन्नाटा। घरको काम सम्झाउँदैछ। ल ब्राइटनेस त कम्ती गरिदियो।
क्यामेरा लगाएर।
भर्खर बेङ्गाल पस्यो।
गान्तोकदेखि त मजाले सुकेर यहाँ त सुक्नु पनि सक्दैन।
के भयो अरे?
भोक लाग्यो, थाक्छ।
हामी चाहिँ अहिले कैँचले आइपुग्यौँ र घर जाँदैछौँ होइन। बहिनी र म चाहिँ यहाँ चाहिँ रोकेको छ। सो अब चाहिँ हामी, म त खाँदिनँ, बहिनीले चाहिँ मोमो खाने अरे, म चाहिँ यो खाँदैछु। आज चाहिँ यस्तो बेसी मान्छे थियो पुरा बेसी भिड भएर चाहिँ 3 ट्रिप गरेको, 3 होइन, दुईवटा गाडी लग्यो पठाएर माथिबाट मगाएको थियो। अनि हामी चाहिँ लास्ट बिना दाइको गाडीमा फर्किँदैछौँ। सो अब चाहिँ खाजा खाएर यहाँबाट जाने।
किर्नेमा एक प्लेट मोमो खाएर आएको, यहाँ कैँजोली आइपुग्दा चाहिँ छोडेँ। अब चाहिँ फेरि थप्नु आँटेको।
अघि जोरथाङमा खायो भन्दा खाएन, अब त यहाँबाट पुगेको बाटो तर राम्रो रहेछ, मजाले बनाएको रहेछ। आइ हप्तो भयो।
यहाँ मनोज बोजू किन बोल्छन्?
हिटर खाने होइन नि, यतिको खाने।
यो यतिकै खाने हो। यो चाहिँ एउटा कागज पनि माग कि, कागज पनि माग कि।
मिठाई पनि यसले भक्कु लेख्छ अरे।
सबनाले मलाई नुडल्स ल्याइदिनु भन्दै थियो बहिनी नानी। यो कागज मागेर बोक्दा प्याक गर्नु। ए निम्बु पानी,
यो चाहिँ गाडीमा मातेर बिचक
यो निम्बु पानी खान।
गाडी। आज के भयो अरे भन्दैन, गाडीमा के चोरी भयो अरे?
यो कसरी गोटा माइजू? माइजू यो कसरी गोटा?
मैले स्प्राइट
बिजनबारीमा स्प्राइट 50 रुपियाँको त्यो पनि 50 रुपियाँ अरे होइन, फेसमा राखेको।
अन्त कहाँ राखेको थिइस्?
दुई घुर्की खाएर चाहिँ यसरी राखेको थियो यतापट्टि।
कैँजोलीमा खाजा खान गएको थिएन कसले।
तर कसले बिना दाको गाडीमा चाहिँ स्प्राइट कसले खाइदियो खाइदियो अरे।
नखाने?
लेमनको खाना यो राम्रो हुन्छ त।
खाँदैन रे।
कस्तो बेलुका खाएको लाग्छ।
यहाँ चाहिँ मोमो
लु रात पऱ्यो, छिटो गर।
हामीलाई ल्याउनु आउनु भएको अरे।
ल्याउनु होइन, म आउनु न।
उयो गाडी छ त, उयो भन्नुहोस् ल, के गर्नु, उठाउनु भएन नि त।
फोन गर्न बाबुलाई।
हामी चाहिँ बजारमै छौँ, 5:30 भयो।
जाडो भएको जाडो।
यस्तो जाडो रहेछ हो यहाँ चाहिँ। अब चाहिँ हामी जाने, गाडी ठिकै तलसम्म पायो, पर्खेर पनि सामान बेसी भएर मोमो चाहिँ तल सामान किन्नु हुँदैछ। चाहिँ यहाँसम्म गाडीमा आयो, अब यहाँबाट चाहिँ हामी हिँडेर जानुपर्छ। मामाले चाहिँ यहाँ कुम्लो बनाउँदैछ, भारी यति बेसी छ।
तेल पनि त
होइन त्यो गरौँ हुन्छ मामा, अप्ठ्यारो हुन्छ नि अन्त।
अनि गरम जति त ल्याउ न, गुम्लो बोक्नु।
यहाँ यति बेसी छ, अझै श्रेयालाई बोलाइराखेको छौँ हामीले। अहिले चाहिँ हामी घर आइपुग्यौँ। रात परेर पनि यस्तो भइसक्यो, यस्तो भएको छ। फाइनली आफ्टर 2 मन्थ्स घर आइपुग्यो। हाम्रो बिहाको डेरा चाहिँ अझै यस्तै रहेछ, यस्तै छ है। आमा मामाले मस्याम रोपेर यहाँ पुरा मस्याम के के रोप्नु भएको रहेछ यहाँ। हाम्रो पेट्सहरू चाहिँ दालगम उयो न खुसी भएको, खुसी भएको पो त यो पुच्छर होला। आइज आमै नि ठिकै छ। ल हिँड हिँड हिँड, अच्छा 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 आया हेर्नु खुसी भएको है। ल ल हिँड हिँड हिँड, हिँड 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 हिँड, छिटो छिटो।
के छ हावालाई?
कहाँ जानुभएको? ए।
फाइनली घर आइपुग्यो। यस्तो छ, यस्तै छ।
फाइनली घर आइपुग्यो। बिहान कति बजी हिँडेको? बिहान रुमदेखि 6 बजी निस्केको, टक्कै 12 घन्टा, 12 घन्टामा चाहिँ घर।
6 बजे। यहाँ हाम्रो चुर्मुसी के पो भन्छ, के पो, चुन्थुरी, चुन्थुरी।
चुनथुरी चुनथुरी।
पानी दे।
यता यहाँ के चिया बनाउने?
पानी
उयो हामीलाई चिया बनाइदिन्छ भने त उसलाई भोक लागेर खाजा बनाउँदो रहेछ।
बोलाउँदैछ अङ्कलले जानु।
सो
के को बनाउने अरे मोमो चाहिँ?
यस्तै छ।
पोर्क आउँछस्?
अब अहिले हेरौँ के के छ हो, त्यो उयो गरौँ।
आउँदिनँ। मोमो लिएर आइज। भोलि आऊ।
एक परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँले यसरी बिहानदेखि लिएर यसकोसम्म सहायता गर्नु।
त्यो चाहिँ के चाहिँ लिएको छ यस्तो भारी भारी भारी।
पानी पुरा खा, चिसो भयो त्यो चिसो अरे उयो।
ए साँच्ची मामा, उयो त पाएन हौ खोर्सानीको बिउ।
के हो छ नि
मैले काँक्रा चाहिँ मेरो घरकै उखालेर ल्याइदिएको छु हो, अन्त लाम्चे खोर्सानी चाहिँ ल्याइदिएको छु।
बासी हुँदैन सक्ने यस्तो।
इस मामाको लागि अरे यो सबै हो। यो चाहिँ यसले कसैले ल्याएको अरे। मलाई चाहिँ यो त्यो झोला र यो झोला हेर्नु मन परेको छ यसको।
के खाने?
के कति भारी रहेछ यो।
खान्छु।
के
यसमा खानु ल नाना।
त्यो भारी गर्नु छैन, म गाडी पर्खिबसेको भोलि बहिनी नानी त्यता आएर त्यसो यहाँनिर ठुलो एउटा स्प्राइटको बोतल चप्पा धरेर चाहिँ त्यहाँबाट 1.5 किलो दुध मान्छेको उकोमा लिएर आइज छिटो, उसो नानी चिया खान्छ ल, पैसा पनि लगेर जा।
यो चाहिँ मेरो बिहाको गिफ्ट हो। यो चाहिँ हाम्रो पहिला मैले स्कुल गरेको प्रिन्सिपल म्यामले पठाइदिनु भएको के रहेछ भनेर चाहिँ मेरो फेसबुकमा क्रिस्टिना बन्तावा राईमा हेर्न सक्नुहुन्छ। त्यसमा म अनबक्सिङ गरेको देखाउने छु।
खोइ नानालाई पिरो होला ल।
यहाँ हेर्नु न, यहाँ श्रेया
भोक लाग्यो। यो उसले साथीले पठाइदिएको त।
उयो होइन यो नरिवल गर्नु।
मामालाई चाहिँ सपनाको साथीले पठाइदिएको अरे यो चाहिँ जुस।
धन्यवाद
यस्तो खानु उयो भएन त्यस्तो।
त्यहाँबाट
यो जुसको लागि धन्यवाद।
के हो,
नरियाल।
श्रेयालाई पठाइदिएको होला यो चाहिँ हो। ए
ल रात परिसक्यो, छिटो गर त।
छिटो निकाल्न के मलाई त्यो के के हेर्नु मनपर्छ। के चाहिँ लिएछस् खै छ त? के हो यो? अलिभ ओइल हो?
अँ यो खाउँ।
अलिभ ओह
त्यो बोक्न दियो न बासीको।
बोलेर सघाउँदै गर्दैन ल म ए अगाडि भनेर।
यो चाहिँ हेर्नु न आम्मामा, यो छोडिदियो होस्। यो अलिभ ओइल रहेछ।
अँ, ओलिभ ओइल
के हो त्यो?
यो तपाईँको लागि राम्रो हुन्छ
कुकिङको हो।
तेलमा ए केसमा लाउनु
खै मलाई
खाने हो।
तेल?
हजुर
अन्त ए तेल चाहिँ कति खानु?
ओलिभको राम्रो हुन्छ, ओलिभ ओइल।
राम्रो हुन्छ नि कोलेस्ट्रोलमा उयो। यो खोल्न, यो हेरौँ न, यहाँ देखाइ श्रेया हौ त्यो।
हेर्नु न। के हो यो?
यहाँनिर र श्रेयाले, यहाँनिर र श्रेयालाई ल्याइदिएको अरे यो चाहिँ मामालाई। अब विन्टरमा चारो बोक्दाखेरि पानी झरीमा।
पानी झरीमा। अब सुँगुर किनेर
उयो जानु त, यता जानु न,
कहाँ जानु ठाउँ चाहिँ?
दामी लङ कोट पछाडि भयो, पछाडि फर्किनु त। ए उहाँ श्रेया जादु दामी रहेछ त, बाक्लो रहेछ, दामी रहेछ।
जादु भएको
छिटो निकाल्न हौ, खाइ पो बस्नु यहाँ। अरू के लेख्छ? पापालाई रेनकोट रहेछ यहाँ, ड्युटी।
यत्रो दाम किन किन्नु यस्तो? यो मेरो रुमको लागि लिएको बेडसिट।
यो चाहिँ मलाई स्याम्पू ल्याइदिएको रहेछ,
के हो त्यो चाहिँ? बेडसिट त कति छ, किन लिएको?
मलाई नि मनपर्छ नि बेसी।
यसको रुमको लागि अरे हौ। यहाँ के के लेख्छ यहाँ, नानीहरूलाई रहेछ।
तेरो रुममा त पुरा लुगा पो छ कहाँ? त्यो नानाको दैलो लाग्दैन साँच्चीमा।
के ल्याइदियो सपनाले हौ त्यो?
खै पप्पुले र कति खाइछ? खाइनै।
त्यो ल्याइदिएछ।
घरमै छ अरे।
हेर्नु, खाइछ तपाईँ?
अन्त उयो चाहिँ कसले अरे?
यो साथीले पठाइदिएको अरे सपनाको झोला यो।
सपना साथीले पठाइदिएको अरे।
पप्पुले कति खाइछ?
ए के
यो चाहिँ मलाई ल्याइदिएको अरे पप्पूले। ए
यो नानी छिटो बनाउनु।
यो त उयो होइन सपना, त्यो उयो खाने, उयो खाने, त्यतिकै खाने।
खान्छ होइन? त्यसै त्यो खानु हौ, त्यो दुधमा लगाएर।
अँ
चिप्स। ए अब
के भयो, गरम भयो?
मेरो फेभरेट।
के हो?
तपाईँ त्यो सबै उयो भइगयो।
उयो उयो सपना, दही निकाल, दही छ त, लेख्छ त,
हुन्छ खानु गरम भयो। खाँदैनस् भएको?
म खाना राखिदिएको।
नखानु सब्जीले।
म खान्छु नि।
अलिकति खान्छु नि त्यो।
पप्पुले कति खाए?
इ दही, दही मामालाई त खानेकुरा त कम्ती भएन त अन्त।
यो दही पनि पुरा
खाइहाल्छु दही।
देखा त।
मेरो फेभरेट हो ट्री
यो
अब होइन के गर्नु त?
मिठो हुन्छ।
फाइनली घर आइपुगेर चाहिँ यहाँ सरसामानहरू फिन्चाएर चाहिँ यहाँ अझै पनि के कोट्टाको यहाँ हेर्नु न, यहाँ के के मा के गर्नुभएको, के खानुभएको?
कसलाई हो यो? मैले खान्छु अर्कै हो त।
दही हो सपनाले।
मैले लिएको दही, मैले लिएको।
ए जसले भए पनि धन्यवाद।
उयो के के पाएछ देखाउनु, देखाउनु त। आम्मामा मामाले त
वाउ, टेन्डर हो यो।
नि यो हर्लिक्स हो।
उयो चाहिँ बहिनीले सपना उयो
यो चाहिँ सपना साथी पठाइदिएको। यो के अरे, के वाटर अरे, कोकोनट वाटर।
कोकोनट वाटर र बिस्किट चाहिँ के भन्नुहुन्छ?
यो बिस्कुट, यो के कोलेस्ट्रोलमा खानु ओइल ल्याइदिएको सपना।
Olive oil.
त्यो चाहिँ के एक एक भुटेर खानु।
यो चाहिँ श्रेया र निराला अरे के के छ होइन, यहीँ धेरै चिज छ।
यसले के लाग्दैन यसले।
मेरो सामान चाहिँ निकाल्दिनँ अहिले चाहिँ।
खान्छु।
सो अनि म चाहिँ यहाँ छु, यहाँ छु हो।
चाहिँ ओलिभ ओइल जैतुनको तेल हो, कस्तो महँगो तेल हो।
अन्त यहाँ ऊ ओइ
महँगो पो त।
अन्त यो
लुगाइ नफेरि के बनाउँदैछस् त्यहाँ
खाजा।
सपना
भोक लागेर?
उयो यत्रै छ, यसले बनाइ पनि दिँदैन।
अन्त त
मिठो भएछ तँ जस्तै
मेरो सबै खाएर चाहिँ
मामा कस्तो लाग्यो छोरीहरू आएर?
भएछ। जैतुनको तेल अरे यो जैतुन त मिस उयसमा पनि पाउँछ इजरायलमा, जैतुनको रुख।
मा छोरीहरू आएर कस्तो लाग्यो?
खुसी लाग्यो। एक दुई दिन त हो, एक दिन हुरुर आउँछ हुरुर जान्छ, अन्त एक्लै हुन्छ।
सो अरू चाहिँ अपडेट चाहिँ सबै हामीले भ्लग बनाएको छु मेरो क्रिस्टी ब्लेस्ड गर्लमा युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ। मिठो रहेछ। अब चाहिँ यहाँनिर हामी के के गर्ने खाना पनि।
भएको अलिक पानी खानु।
So bye bye. अनि यहाँनिर चाहिँ मेरो एउटा गिफ्ट आएको छ होइन, एकछिन। यो चाहिँ म पूजा मिसले पठाइदिनु भएको, पहिला स्कुल गरेको त्यहाँको प्रिन्सिपल मिसले।
नाप अरे श्रेयाले राम्रो फोटो खिच्न।
अनि अनबक्सिङ भिडियो तपाईँहरूलाई म देखाउँछु।
हेर्नु न, हाइट पुग्न आँटेछु म।
ल त्यहाँ हाइट भएर के गर्छस् हौ, डाइटै त छैन।
नाप छैन, काम छैन काम।
मेरै छ।
अँ
कामै छैन, काम लाग्छ
मैले हिजो एउटा पठाइदिएको छु त त्यहाँ एउटा
काम
त।
फेसबुकमा नि हो, त्यो कति मजाको।
अँ टिङ्रिङ्गै परेको छ यहीँ।
म हेर्दिनँ। सेयर गर्नु थाल्यो।
बाई बाई गरिदिनु, बाई बाई गरिदिनु मामा।
लुगा अलिक राम्रो लगाएर।
बाई टुमारो।
बस्छु कहिले भोलि।
अरू चाहिँ सबै अपडेट चाहिँ युट्युबमा हेर्नु होला। यहाँनिर चाहिँ के झुन्डिरहेछ भन्दाखेरि चाहिँ फाक्सा। यहाँनिर चाहिँ अर्ग्यानिक चुलामा पकाउनु हुँदैछ। उयो सुसको मुन्टो पनि फिट्नु रे त्यहाँ। मामा र सपनाको चाहिँ सप्पुको चाहिँ यहाँ पाक्दैछ, मेरो चाहिँ पर पकाइदिँदैछ सपनाले। कहाँ काटेको अरे मामा यो पर?
कान्छा अङ्कल
ए कहाँ हाम्रो कान्छा अङ्कलकोमा काटेको छ पर बिहामा।
बिहामा लगेको।
अनि मामाले ल्याउनु भएको रहेछ।
सपनाले पो ल्याइमाग्यो।
ज्वाइँलाई पनि अलिकति पठाइदिनु है, खानु मन पऱ्यो भन्दै थियो।
अन्त बिमार हुन्छ भने होइन,
हुँदैन, सुक्खा गरेछ नि त, सुक्खा रहेछ।
के लग्दैन नि।
दामी छ दामी।